विद्यालयको शपथ लिँदा पेश गरिएको ठेगाना सम्बन्धमा कुराहरू उठे। एउटा यहाँ यो पेपरमा बढी हामीले देख्यौँ हाइलाइट गरेको र यसमा यो चाहिने यो म त यो छ अहिले भर्खर यो पनि पेपर देखेँ, म त आश्चर्यचकित छु। कमसे कम मिडियाले जसले निकाल्दाखेरि पनि मलाई यो मिडियाका साथीले ढुङ्गानाजीले मलाई नसोधेको होइन, मैले जानकारी गराएको। तर जसरी यो पेपरमा आयो, यो पूर्व गृह राज्यमन्त्री कँडेल भारतीय नागरिक ठहर गर्ने जस्तै जुन शब्द आयो, त्यसले गर्दाखेरि अहिले मलाई हाँसो पनि दुःख पनि यस किसिमको मिडियाले। र आज जब म फ्लाइटमा बस्दा बस्दै जब अपहरणको कुरो यो देखेँ, झन् म आश्चर्यचकित भएँ। एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा मानहानि गर्ने किसिमले जुन किसिमले आयो, म त भनौँ अहिले यो पढ्छु, मैले त चुनौती पनि दिन चाहन्छु यसमा। म नेपाली नागरिकको हैसियतले त्यो विद्यालयमा गएको हुँ र मेरो पठन पाठन गोरखपुर त्यही कलेजमा पनि प्रारम्भिक शिक्षा मेरो, मैले त्यहाँ 8th क्लासदेखि जोइन गरेँ र 12सम्म त्यहाँ पढेँ म त्यही राधाकुमारी इन्टर कलेजमा। त्यसपछि बल्ल गोरखपुर विश्वविद्यालयमा म पढेको, जहाँ राधाकुमारी देवी 4 सालको त्यो बेलाको तपाईँहरूले कल्पना गर्नुहोस्, जब बोर्डिङ थिएन, स्कुल थिएन, अहिले न ठुल्ठुला बोर्डिङ र क्याम्पस भयो, ए यहाँ क्याम्पस यत्रो छ, इन्डियामा किन खोल्यो भन्ने कुरा उठ्छ। त्यो बेला कल्पना गर्नुहोस्, जब राणाहरूले स्कुल खोल्न दिएन, त्यो बेला इन्डियामा गएर नेपालीले गएर विद्यालय खोल्यो, नेपालीहरूलाई पढ्नको निम्ति, नेपालको हितको लागि, नेपालीहरूको त्यो भूभागका तराई पहाडका त्यो बेल्टका सबैको लागि हितमा विद्यालय खोल्यो। आज चाहिँ त्यो विद्यालयमा कसरी अध्यक्ष भयो भन्ने कुराहरू नबुझिकन जसरी आयो, त्यसको प्रति मलाई दुःख लागेको छ। यो शपथ खाएको यहाँ फोटो नै छ, कँडेलको शपथ पत्र म पढेर सुनाइदिन्छु। बिन जनाबी देवेन्द्रराज कँडेल, उपप्रबन्धक, उपमन्त्री व कार्यवाहक अध्यक्ष चेयरम्यान भने अब उपप्रबन्धक भनेको त्यो बेला पृथ्वीराज कँडेल, स्वर्गीय पृथ्वीराज कँडेल, 33 कसिया रोड, बेतियाता, जनपद गोरखपुर, शपथकर्ता शपथ निम्न बयान करता है। तीनटा बयान छ शपथमा। एउटा लेखियो, यह कि हम शपथकर्ता बलहब बयान करता हूँ व कसम खाता हूँ कि हम शपथकर्ता उपरोक्त नाम, पद, पिता नाम व पता जो ऊपर दर्ज है वो सही है। माथि जुन मैले भने, जुन ठाउँमा म बसेको त्यो सही हो, त्यसमा कुनै झुट छैन, त्यहाँ म बस्ने गर्छु। अहिले पनि समय पायो भने र कुनै के काम पऱ्यो भने म गोरखपुर जाँदाखेरि मेरो बस्ने त्यहीँ हो, किनभने एउटा पारिवारिक सम्बन्ध छ, उनीहरू आउँछन् म कहाँ बस्छन्। दोस्रोमा, यह कि हम शपथ करता बयान करता हूँ व कसम खाता हूँ कि आपत्ति पत्र में पैरा 1 का मेरा व्यक्तिगत जानकारी सही व सच है, इसमें कोई बात छिपाई नहीं गई है। जुन एकमा भने मैले त्यही नै दोस्रोले फेरि प्रमाणित गर्छ, जुन एकमा मैले बोलेको छु त्यो सही हो भनेर, त्यसमा कुनै झुट छैन भनेर। तेस्रोमा, हम शपथकर्ता बयान करता हूँ व कसम खाता हूँ कि शपथ पत्र का पैरा 1 र 2 मेरी व्यक्तिगत जानकारी में सही व सच है, इसमें कोई बात छिपाई नहीं गई है। आगे परमेश्वर मेरी मदद करे। शपथकर्ता देवराज कँडेल। यहाँ कहाँ लेख्यो कि मैं भारतीय हूँ और मैं भारतीय के नाताले म भारतीयको हिसाबले मैले शपथ खाएको छु। यो त्यो एड्रेसको लागि हो जहाँ मैले पत्राचार गर्न खोजेको। आज मैले त्यहीँ म घरैमा आउँदाखेरि उड्नुभन्दा अगाडि भ्रमको सिर्जना खेती गरियो। नेपाल के पूर्व गृह राज्यमन्त्री कँडेल की नागरिकता पर उठा सवाल। सेम यही नै यहाँ पत्रिकाले लेखेका कुराहरू लेखिएको छ र यहाँ उसले लेखेको के छ भने, इस समिति व संस्था में 70% लोग नेपाली मूल के ही हैं। 70% त्यसमा अहिले पनि नेपाली छन्। र रही बात गोरखपुर में निवास की, तो वो अस्थायी टेम्पोररी है, उस पर पत्राचार की सुविधा दी गई है भनेर आज इन्डियाको पेपरले यही नयाँ पत्रिका या यसैको हवाला कसैबाट गयो र त्यसलाई लेख्दा लेख्दै पनि उसले पनि यो कुरोलाई झुट लेख्न सक्थ्यो कि फलानाको घर हो, त्यहाँ गएर बस्छ भनेर कुरो, तर यसले त इमान्दारिता देखायो। र आज मलाई यो अब यो दोस्रो ठाउँमा भारतको मतदाता सूचीमा नाम उल्लेख रहेको सम्बन्धमा मैले भने त्यो संस्था बाहेक चाहे त्यहाँको स्थानीय निर्वाचन होस् या आम निर्वाचन होस्, कहीँ पनि मेरो मतदातामा देखाइदिउन् र मैले भोट हालेको कहीँ साबित गरिदिनुहोस्, तपाईँ जहाँ पनि मलाई उभ्याउन सक्नुहुन्छ, म त्यो दण्ड सजाय भोग्न तयार छु। तर झुटको आरोप लगाएर जुन एउटा मान प्रतिष्ठामा जुन किसिमको आँच लगाइयो र जुन ठाउँमा मेरा बुवाहरू जन्मे, मेरा अग्रजहरू जन्मे हरपुरमा, जहाँ मैले भने बाढीले हामी छोड्यौँ, अहिले त्यो बाढीले त्यहाँ फेरि बाढी नदीको मुहान चेन्ज भयो, अहिले त्यहाँ पाली मावि भनेर विद्यालय छ, त्यहाँ मन्दिर छ, त्यहाँ धर्मशाला छ, उहाँहरूको बुवाहरूको मुवाहरूको नाममा बनाएर हामीले दिएका छौँ। त्यो सामाजिक क्षेत्रमा काम गरिराखेका छौँ। र यहाँ हामी बोर्डरमा त्यो काम गर्दा गर्दै आज हामी भारतीय, म भारतीय भएँ। आश्चर्य छ कि यो लङ्का त्यसै जरेको होइन। लङ्का आफ्नै भाइ फुटेपछि विभीषण जन्मेपछि अनि ध्वस्त भएको। आज त्यो प्रपर्टीलाई समाप्त पार्नलाई त्यहाँका माफियाहरू भारतीयपट्टिका, त्यहाँको विशेष गरेर जुन बारम्बार नाम आइराखेको छ राजेश सिंह भनेर, त्यहाँको प्रधान भनेर, उनीहरूको त्यही विद्यालयको मेम्बर हुन्। मेरै अध्यक्षतामा कैयौँ मिटिङ बसे, तर मैले कडाइको साथ जब त्यहाँ उनीहरू खान पाएन, लुट्न पाएन, अनि त्यसपछि मेरो विरुद्धमा उनीहरू लागे र त्यो व्यक्तिको आडमा हाम्रा पनि केही विचलित भए। त्यसकारण चाहिँ मैले भने मेरा अरू कजनको मलाई कुनै सरोकार छैन, उनी भोट हाल्छन्, उनको दोहोरो नागरिकता होला, त्यो छानबिन गरून् मैले भन्दैन, तर मेरो विषयमा खुला किताब छ, जति छानबिन गरे पनि हुन्छ। आज जुन किसिमको अवस्था छ यो मुलुकमा र जसरी एउटा पूर्वाग्रह हिसाबले गइएको छ, यहाँ मैले सुने विशेष, किनभने म पनि गृह राज्यमन्त्री भएर गृह चलाइसकेको, अन्त केसमा हेर्ने तयारी भइरहेको थियो, त्यहाँ सकेनन्। सम्पत्ति शुद्धिकरणमा ट्राई गरियो, तर सम्पत्ति शुद्धिकरणमा म 51 सालदेखि चुनाव लड्दाखेरि मैले आफ्नो कार्यकालमा मैले नवलपरासीको हाइवेदेखि लिएर गाउँसम्मको 42 बिघा जग्गा बेचेको छु चुनाव लडेर, र एक कट्ठा जग्गा मेरो श्रीमतीले त्यही गाउँमा किनेको मात्रै रेकर्ड छ, त्यो मैले अख्तियारमा पेस गरेको थिएँ। अहिले मसँग झन्डै अहिले त अंशभण्डा भयो, छोरा छोरी परिवारहरूमा 25 बिघालाई सबै डिभाइड भएको अवस्था छ। अनि 42 बिघा जग्गा बेचेर मैले सम्पत्ति यदि आर्जन गर्ने भए, किनभने मैले देखेँ एक ठाउँमा 900 करोड सम्पत्ति आर्जन गरे रे। सम्पत्ति त्यहाँ त एक से एक सुनिएको छ नि मिडियामा, विदेशबाट अब विभिन्न संस्थाको नाममा पैसा ल्याएर अहिले विवादको ठाउँ छ नि, म त्यतापट्टि जान्न, तर मैले त चुनौती गर्छु नि, मेरो ब्याङ्क हेर्नु, मेरो खाता हेर्नु, मेरो मत्स्य पालन छ 14 बिघामा, त्यो त्यहाँ मैले करोडौँको लोन लिएछु, त्यो पनि त्यो सुविधा के भने 5% वाला मात्रै, फ्रीवाला होइन। मेरो जति पनि छ अब त्यसकोपट्टि नजाम सम्पत्तिपट्टि, तर पीडा कहिलेकाहीँ हुन्छ कि नहेरिकन भारतको मतदाता सूचीमा नाम छ, मैले त चुनौती गर्छु, कुनै पनि तहमा यदि छ भने मलाई त्यसलाई फेस गर्न तयार छु। त्यस कारण चाहिँ नि यसमा भ्रमित नगरौँ। एउटा सवारी चालक अनुमति पत्रको कुरो आयो, म प्रश्न गर्न चाहन्छु, आज नेपालबाट खाडी मुलुकमा होस्, अमेरिका युरोप होस् या भारतमा होस्, या पढ्ने या विभिन्न ठाउँमा गइरहेछन्, अनि के ड्राइभिङ लाइसेन्स अपराध हो?
पढ्नै जाने केटाहरू छ त, पढ्नै जाने केटाहरू।
उनीहरू त्यहाँ गएर ड्राइभिङ लाइसेन्स लिएर आफ्नो जीवनको एउटा अभिन्न अङ्ग भइसकेको सवारी साधन, त्यसको लागि त्यो ठाउँमा गएर लाइसेन्स लिए त अपराध गरे। मैले आफू पढ्दाखेरि मेरो त्यो बेला बुलेट मोटरसाइकल हुन्थ्यो, मोटरसाइकल लिएर हिँड्नलाई मैले आफ्नो शैक्षिक योग्यताको आधारमा त्यो बेला के पनि चाहिन्न थियो त्यहाँ, अहिले कुरा होइन, लाइसेन्स त लिएको थिएँ, त्यो कन्टिन्यू अहिलेसम्म छ। कि त भन्नु पर्यो सरकारले ड्राइभिङ लाइसेन्स भारतीय नागरिकता हो भनेर। यदि नागरिक लाइसेन्स यदि नागरिकता हो भने विश्वमा रहेका सम्पूर्ण नेपालीले यदि नागरिकता लिएछन्, हिम्मत छ भने यो सरकारले खारिज गरोस् न, उसलाई नेपाली नागरिकताबाट वञ्चित गरोस् न। आज बोर्डरमा हेर्नुहोस्, मधेसमा यहाँ 200% भन्सार छ, बाध्य भएर त्यहाँ आफ्नो कारोबार गर्नलाई भारतीय मोटरसाइकल सुविधा लिएर नेपालमा आउँछन्। उनीहरूको लाइसेन्स के? नेपाली नागरिक हुन्, सबै इन्डियन लाइसेन्स छ। अनि सबैलाई हिम्मत छ निकालिदिने। मधेसका नागरिक के नागरिक होइन? मधेसमा त्यो सुविधा पायो भनेर रिस उठ्ने। अनि म पनि त मधेसी हो, मधेसमा बस्छु, जो जुन भूभागमा बस्छ त्यहीको नागरिक हो, नेपालको नागरिक हो र त्यसपछि त्यहीको स्थानीयवासी हो। त्यसकारण चाहिँ नि यो नागरिकताको कुरामा मेरो चुनौती छ। यदि नागरिकतालाई आधार बनाउने हो भने विश्वभरि नेपालीले यदि नागरिकता यो ड्राइभिङ लाइसेन्सलाई आधार बनाउने हो भने विश्वभरिका नेपाली जो ड्राइभिङ लाइसेन्स लिएकालाई कारवाही गर्न सक्ने हिम्मत हुनु पर्यो सरकारलाई। म पनि कारवाही गर्न तयार छु। मेरो विपक्षमा मैले भने यही उतातिरका चाहे हाम्रा नेपाली दोहोरो नागरिकता लिएका व्यक्तिहरू जसले मेरो अगेन्स्टमा अहिले जुन किसिमको षड्यन्त्र रचिराखेका छन् र जानी नजानिकन हाम्रा सोझा यो पत्रिकामा जसरी हाम्रा पत्रकार साथीहरूले छापिराखेका छन्, म उहाँलाई भन्न चाहन्छु ती जो विरोध गरिराखेका छन् उनको पनि चेकिङ गर्नुहोस् न। उनको दोहोरो नागरिकता छ कि छैन? उनको दोहोरो नागरिकता छ। तर मैले चुनौती दिन्छु, उनीहरूले चाहिने आफूलाई भारतीय प्रमाणित गरेर हाइकोर्टमा देवेन्द्रराज कँडेल नेपालको मन्त्री हो, सांसद हो र अहिले बहालवाला सांसद हो, कसरी यो संस्थामा प्रबन्धक या अध्यक्ष भयो भनेर हाइकोर्टमा उनीहरूले रिट गरेका छन्। र मैले यहाँ ल्याएको छु त्यो रिटको कपी, संजोगले यो मैले सबै इमेलबाट मगाएर यो यहाँ राख्दैछु। यसमा मैले टोटल उनीहरूले यहाँ जसले मुद्दा हालेका छन् र मैले जवाब दिएको यहाँ एक दुई ठाउँ मैले हाइलाइट गर्दैछु। Devraj Kandel son of Prithviraj Kandel, resident of Maheshpur, Nawalparasi, Nepal. र त्यो जुन बेतिहाता भने नि त्यो कोर्टमा wrongly so as 33 Kasiya road Betihata भनेर मेरो वकिलले आफै लेखेको छ। यो पत्राचारलाई थियो, तर त्यहाँ केयर अफ सिओ लेख्नुपर्ने, सिओ नभए कुनै कुनै त्यहाँको पेपरमा केयर अफ हामीले हुन्छ नि, पत्र यहाँ हुन्छ भने फलानाको नाम राखिन्छ अनि त्यहाँको व्यक्तिको नाम फलाना वाजपेयी केयर अफ भनेर अनि लेखिन्छ। मेरो त यो कोर्टमा त्यो पनि मैले सच्याएको छु, रङली गएर यो, किनभने कहीँका कोर्ट होस्, यो हाई कोर्टको हो र सबै ठाउँमा मैले नेपालको एड्रेस दिएर म नेपाली भनेर मैले भनिरहेको छु, म सांसद हो, म पूर्व मन्त्री हो। उनीहरूले पनि के भनिरहेको छन् भने यो नेपाली हो, यो यहाँको प्रबन्धक हुन पाउन्न। अनि म भारतीय कसरी भएँ? जसले रिट गर्यो हाइकोर्टमा इन्डियाको, उसले पनि यो नेपाली भन्ने मुद्दा गर्ने, अनि मैले पनि म नेपाली हो भनेर मैले मुद्दा लडिरहेको छु। र मैले त्यो कलेजमा यो नेपालको नेपालीको सम्पत्ति हो, त्यस कारण चाहिँ नि स्वाभिमानको साथ नेपालीले यहाँ आफ्नो प्रबन्ध समिति मिलाएर चलाउनु पाउनुपर्छ, त्यो 1950 को टिटीको आधारमा मैले हाइकोर्टमा मुद्दा लडिरहेको छु। अनि म एउटा नेपालीको लागि त्यो क्षेत्रको त्यो ऐतिहासिक स्कुलको लागि म अहिले सांसद छु, कसरी यो गृहमन्त्री भएको मान्छे प्रबन्धक भयो, यो पनि आश्चर्यको कुरो हो। कत्रो लोभ रहेछ त्यो। त्यो एउटा वंशानुगत रूपमा आइराखेको विद्यालयको जुन छ, मैले पनि त्यो थामेको। आज न म सांसद छु, तर म त विगतमा पढेँ र परम्परादेखि हाम्रै परिवारमा ह्यान्डओभर हुँदै आएको हो र स्वतः त्यो आएको हो।